नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। काठमाडौँ थापाथलीको अतिक्रमित बस्ती हटाउने सरकारको तयारीमा विरोध प्रदर्शन, कतिपयले सरसामान सार्न थाले। सुकुम्बासी बस्ती खाली गर्ने योजना तत्काल रोक्न एमनेस्टी इन्टरनेसनल नेपालको आग्रह। उद्यमी व्यवसायमाथि भइरहेको धरपकडमा विभिन्न निजी क्षेत्रका संघ संगठनको गम्भीर ध्यानाकर्षण, कच्चा पदार्थको अभावले हेटौँडा सिमेन्ट उद्योग बन्द। चितवनमा चैते धानमा गवारो र मकैमा फौजी किराको समस्या, उत्पादन घट्न सक्ने भएकोले रोकथामका लागि प्राविधिकसँग सल्लाह लिन अनुरोध। एआई खर्च बढेसँगै मेटाले 8000 कर्मचारी कटौती गर्दै यस वर्ष एआईमा झण्डै 1 खर्ब 35 अर्ब डलर खर्च गर्ने तयारी। र टी20 च्यालेन्ज ट्रफीमा नेपालको महिला टोली भानुआतुले दिएको 98 रनको लक्ष्य पछ्याउँदै। नेपाल खबरमा अब पूरा खबर। सरकारले भोलि र पर्सि काठमाडौँ थापाथली क्षेत्रको नदी अतिक्रमित बस्ती हटाउने तयारी गरेपछि त्यसको विरोध भइरहेको छ। अधिकार कर्मीसँगै विभिन्न दल र नवयुवाहरूले समेत सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीको विरोध गरेका हुन्। त्यहाँ बस्दै आएकाहरूले आफूहरूलाई न्याय दिनुपर्ने भन्दै आज सरकार विरुद्ध प्रदर्शन पनि गरेका छन्। यससँगै प्रहरीले हिजो बेलुका माइकिङ गरेर अतिक्रमित बस्तीबाट अन्त सर्न अनुरोध गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरीय प्रहरीको संयुक्त टोलीले भोलि बिहान 6 बजेदेखि क्षेत्र खाली गरिने भन्दै त्यससँगै नै बस्ती छाड्न आग्रह गरेको छ। सरकारले बस्तीका संरचना भत्काउने तयारी गरेपछि कतिपयले आज बिहानैदेखि सरसामान सारिरहेका छन्। सरकारले बस्ती हटाएर त्यहाँ बसोबास गर्दै आएकालाई पहिचान प्रक्रिया सुरु गर्ने र आवश्यक परे व्यवस्थापन गर्ने गरी तयारी गरेको छ। यसैबीच काठमाडौँ प्रहरीले संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका अगुवा नारायण परिश्रमीलाई पक्राउ गरेको छ। त्यस्तै सुकुम्बासीहरूको मोर्चाले आजै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय कार्यालय वनस्थली पुगेर मागपत्र समेत बुझाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना मार्फत भोलि शनिबार बिहानैदेखि सुकुम्बासी बस्तीका घर टहरा भत्काइने जनाएको छ र आज बेलुका 7 बजेसम्म बस्ती खाली गर्न र आवश्यक परे सुरक्षाकर्मीको सहयोग लिन पनि प्रशासनले अनुरोध गरेको छ। एमनेस्टी इन्टरनेसनल नेपालले सुकुम्बासी बस्ती खाली गर्ने योजना तत्काल रोक्न सरकारलाई आग्रह गरेको छ। घरबार विहीनलाई जबरजस्ती निष्कासनको योजनालाई तत्काल रोक्न एमनेस्टीले सरकारको ध्यानाकर्षण गराएको हो। एमनेस्टी इन्टरनेसनल नेपालले निकालेको विज्ञप्तिमा जबरजस्ती निष्कासन गर्ने कार्य विधिको शासनलाई क्षयीकरणतर्फ लैजान लागेको देखिने उल्लेख छ। एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले बालेन्द्र शाह बालेन सरकारको नीतिगत मार्गचित्रले भूमिहीन समुदायको समस्यालाई एउटा निश्चित अवधिभित्र समाधान गर्ने बाचा गरेको उल्लेख गर्दै पूर्व प्रमाणीकरण, अर्थपूर्ण परामर्श वा वैकल्पिक आवासको सुनिश्चितता बिना परिवारलाई निष्कासन गर्ने कार्यले प्रतिबद्धतालाई कमजोर बनाउने र मानवाधिकार संकटमा परिणत गर्ने जोखिम हुने बताउनु भएको छ। जबरजस्ती निष्कासन गर्न अन्तर्राष्ट्रिय मानवाधिकार संरक्षणका शर्तहरू पालना भएको सुनिश्चित हुनुपर्ने एमनेस्टीले निकालेको विज्ञप्तिमा भनिएको छ। काठमाडौँको थापाथली, मनोहरा र सिनामंगल क्षेत्रमा रहेका नदी किनारको अतिक्रमित बस्ती हटाउने सरकारको तयारी छ। उद्यमी व्यवसायमाथि भइरहेको धरपकड र थुनछेकले निरुत्साहित भएको भन्दै निजी क्षेत्रमा आबद्ध संघ संगठनले सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डे र नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले संयुक्त विज्ञप्ति निकालेर सरकारको ध्यानाकर्षण गराउनु भएको हो। नयाँ सरकार गठनपछि देशमा स्थिरता र लगानीको अनुकूल वातावरण बन्ने अपेक्षा गरेका बेला उद्यमी व्यवसायमाथि भइरहेका धरपकड र थुनछेकले निजी क्षेत्र निरुत्साहित भएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा अर्थतन्त्रमा 81% र रोजगारीमा 86% योगदान पुर्याइरहेको निजी क्षेत्र त्रसित हुनुपर्ने अवस्था सिर्जना हुँदा यसले अर्थतन्त्र, रोजगारी, राजस्व र पूर्वाधार निर्माणमा समेत गम्भीर असर पार्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। प्रहरीले हिजो व्यवसायी शेखर गोल्छालाई पक्राउ गरेको थियो। लामो समयदेखि आर्थिक संकट बेहोर्दै आएको हेटौँडा सिमेन्ट उद्योग कच्चा पदार्थको अभाव हुँदा बन्द भएको छ। अघिल्लो महिना क्लिङ्कर उत्पादन गरेको उद्योगले कच्चा पदार्थ नपाएपछि उत्पादन बन्द गरेको हो। कोइला, ढुङ्गा लगायत कच्चा पदार्थ नरहेको र तत्काल कच्चा पदार्थ आउने सम्भावना पनि नरहेकोले उद्योग बन्द गरिएको सहायक प्रबन्धक भक्तिराम श्रेष्ठले बताउनु भएको राष्ट्रिय समाचार समितिले जनाएको छ। कच्चा पदार्थका लागि सम्झौता भए पनि रकमको अभाव देखाउँदै ठेकेदारले कच्चा पदार्थ ढुवानी गर्न नसकेकोले उद्योग बन्द गर्नु परेको उहाँको भनाइ छ। उद्योगमा भएको कच्चा पदार्थबाट 5000 टन क्लिङ्कर उत्पादन गरेर अहिले सिमेन्ट प्याकेजिङ मात्रै भइरहेको छ। दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन क्षमताको उद्योग प्राय बन्द हुने र खुल्ने गरेको छ। क्लिङ्कर उत्पादनको क्रममा उद्योगको मेसिनमा केही समस्या आएकोले मेसिन मर्मतको काम पनि भइरहेको छ। 10 महिनादेखि तलब नपाएको कर्मचारीहरू बताउँछन्। हेटौँडा उद्योगमा 166 जना स्थायी, 100 जना दैनिक ज्यालादारी र 52 जना सुरक्षाकर्मी छन्। 2033 सालमा मकवानपुरको हेटौँडा लामसुरेमा स्थापना भएको उद्योगले 2043 सालदेखि सिमेन्ट उत्पादन सुरु गरेको थियो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा चार भन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्रणाली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू: नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
ठाउँमा जाउँ।
रुख, बिजुलीका खम्बा र कमजोर संरचना नजिक नबसौं।
मोटरसाइकल र गाडी चलाइरहेको बेलामा हावाहुरी चल्दा रोकेर सुरक्षित ठाउँमा बसौं।
हावाहुरीबाट बच्न घरको संरचना बलियो बनाऊ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। चितवनमा चैते धानमा गवारो र मकैमा फौजी किराको समस्या देखिएको छ। पूर्वी चितवनको खैरहनी र भरतपुर महानगरपालिकामा लगाइएको धानमा गवारोको समस्या देखिएको हो। जिल्ला कृषि विकास कार्यालयकी सूचना अधिकारी बिन्दु पौडेलका अनुसार धानको बोटमा लार्भाले प्वाल पारेर गुबो खाने गर्छ। चितवनमा यस वर्ष 9193 हेक्टरमा चैते धान लगाइएको छ। धान रोपेको सुरुवाती अवस्थामा नै गवारोले आक्रमण गरेपछि उत्पादन घट्न सक्ने जोखिम छ। प्राविधिकको सल्लाहमा औषधि प्रयोग गर्न किसानलाई जिल्ला कृषि विकास कार्यालयले आग्रह गरेको छ। यस्तै हिउँदे मकैमा अमेरिकन फौजी किराको प्रकोप देखिएको छ। भरतपुर महानगरपालिका, माडी नगरपालिका र खैरहनी नगरपालिका क्षेत्रमा लगाइएको मकैमा यो किराको संक्रमण देखिएको सूचना अधिकारी पौडेलले बताउनुभयो। यो किरा मकै बालीमा लाग्ने पुतली वर्गको रात्रिचर किरा हो। मकै उम्रेदेखि नियमित अनुगमन गरी किराको उपस्थिति र सम्भावित क्षतिको आकलन गर्ने, मकैको घोगामा समेत नोक्सानी गर्न सक्ने भएकोले समस्या देखिने बित्तिकै प्राविधिकको सल्लाह अनुसार औषधिको प्रयोग गर्न सुझाव छ। चितवनमा 17,833 हेक्टरमा मकै खेती गरिएको छ। सरकारले अबको 3 महिना कुनै पनि कर्मचारीलाई वैदेशिक भ्रमणमा मनोनयन नगर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालय, आयोग र निकाय सबैलाई पत्राचार गर्दै निर्देशन दिएको हो। गएको चैत 13 गतेको निर्णय अनुसार स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची प्राथमिकताका साथ कार्यान्वयन भइरहेको सन्दर्भमा प्रधानमन्त्री कार्यालयले पछिल्लो निर्देशन दिएको हो। कर्मचारी वैदेशिक भ्रमणमा जाँदा 100 कार्यसूचीको कार्यान्वयनमा बाधा उत्पन्न हुन सक्ने भएकोले वैदेशिक भ्रमणमा कुनै पनि कर्मचारीलाई मनोनयन नगर्न प्रधानमन्त्री कार्यालयले दिएको निर्देशनमा उल्लेख छ।
अब विदेशको खबर। कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई खर्च बढ्दै जाँदा सामाजिक सञ्जाल फेसबुकको माउ कम्पनी मेटाले झण्डै 8000 कर्मचारी कटौती गर्ने योजना बनाएको छ। मेटाले एआई परियोजनाहरूमा पहिलेभन्दा धेरै खर्च गर्दै गर्दा अर्को महिना हजारौं रोजगारी कटौती गर्ने बीबीसीले जनाएको छ। मेटाले हिजो कर्मचारीलाई पठाएको मेमोमा कुल कार्यबलको झण्डै 10% कटौती गर्ने उल्लेख छ। यसको मुख्य कारण एआई परियोजनामा बढ्दो लगानी हो। मेटाले यस वर्ष एआईमा झण्डै 1 खर्ब 35 अर्ब अमेरिकी डलर खर्च गर्ने तयारी गरेको छ, जुन अघिल्ला 3 वर्षको कुल खर्च बराबर रहेको खबरमा उल्लेख छ। यससँगै कम्पनीका सहसंस्थापक एवं प्रमुख कार्यकारी अधिकृत सीईओ मार्क जुकरबर्गले एआईका कारण काम गर्ने तरिकामा व्यापक परिवर्तन आउने संकेत दिनुभएको थियो। मेटाले सन् 2022 यता पटक पटक कर्मचारी कटौती गर्दै आएको छ। पछिल्ला महिनाहरूमा कम्पनीले एआई मोडल र उपकरण विकासमा ध्यान केन्द्रित गरेको छ। अब खेल खबर। आईसीसी महिला टी20 च्यालेन्ज ट्रफी क्रिकेटमा भानुआतुले नेपाललाई 98 रनको लक्ष्य दिएको छ। रुवान्डामा टस जितेर ब्याटिङ गरेको भानुआतुले 20 ओभरमा 5 विकेट गुमाएर 97 रन बनायो। अहिले भानुआतुले दिएको लक्ष्य पछ्याइरहेको नेपालले ताजा अवस्थामा 13 ओभरको खेल सकिँदा 7 विकेट गुमाएर 67 रन बनाएको छ र नेपालसँग 3 विकेट बाँकी छ। नेपालले अब 42 बलमा 30 रन बनाउनु पर्नेछ जितका लागि। प्रतियोगितामा नेपालको यो चौथो खेल हो। पहिलो खेलमा अमेरिकासँग नेपाल 44 रनले पराजित भएको थियो। त्यस्तै दोस्रो खेलमा इटालीलाई 50 रन र तेस्रो खेलमा घरेलु टोली रुवान्डालाई नेपालले 2 विकेटले हराएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पहिलो पटक आयोजना गरेको प्रतियोगितामा आयोजक रुवान्डासहित नेपाल, अमेरिका, इटाली र भानुआतु सहभागी छन्। सबै टोलीले एकअर्कासँग 2 पटक खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। काठमाडौँ थापाथलीको अतिक्रमित बस्ती हटाउने सरकारको तयारीमा विरोध प्रदर्शन, कतिपयले सरसामान सार्न थाले। सुकुम्बासी बस्ती खाली गर्ने योजना तत्काल रोक्न एमनेस्टी इन्टरनेसनल नेपालको आग्रह। उद्यमी व्यवसायमाथि भइरहेको धरपकडमा विभिन्न निजी क्षेत्रका संघ संगठनको गम्भीर ध्यानाकर्षण। कच्चा पदार्थको अभावले हेटौँडा सिमेन्ट उद्योग बन्द। चितवनमा चैते धानमा गवारो र मकैमा फौजी किराको समस्या, उत्पादन घट्न सक्ने भएकोले रोकथामका लागि प्राविधिकसँग सल्लाह लिन अनुरोध। एआई खर्च बढेसँगै मेटाले 8000 कर्मचारी कटौती गर्दै यस वर्ष एआईमा झण्डै 1 खर्ब 35 अर्ब डलर खर्च गर्ने तयारी। र टी20 च्यालेन्ज ट्रफीमा नेपालको महिला टोली भानुआतुले दिएको 98 रनको लक्ष्य पछ्याउँदै।